प्रतिनिधित्व गर्दै यसपालि उम्मेदवारी दिएको छु मैले प्रतिनिधि सभाको चुनाव फागुन 21 को लागि। धरान उपमहानगरपालिकाको निवर्तमान प्रमुख यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
सुनिनँ मैले। नमस्ते।
नमस्ते।
हो, त्यसरी बोल्नुपर्छ भात खाएको जस्तो। ल, सबैजनालाई हार्दिक नमस्कार छ। म भाषण खास त्यस्तो गर्न जान्दिनँ, एक दुईवटा कुरा चाहिँ राखौँ कि जस्तो लाग्यो। यतिखेर थुप्रै मान्छेहरू तपाईँको घर दलानमा भोट माग्न आइराखेका छन्। ती मान्छेहरूलाई राम्रोसँग चिन्नुहोस्, तपाईँहरूले को हुन् ती, है, कस्ता मान्छे हुन्। तपाईँहरूलाई भ्रष्टाचार गर्ने मान्छे चाहिएको छ कि इमान्दार मान्छे चाहिएको छ?
इमान्दार।
हो, हर्क साम्पाङ त्यही मान्छे हो है। तपाईँलाई झुटो बोल्ने मान्छे चाहिएको छ कि साँचो बोल्ने मान्छे चाहिएको छ?
साँचो बोल्ने।
हो, साँचो बोल्ने मान्छे त्यही हो हर्क साम्पाङ है। बोल्दाखेरि अलिक रुखो रुखो पिरो पिरो बोल्छु, तिखो खालको, तर झुटो बोल्न जान्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहदिनँ पनि। तपाईँलाई अल्छी मान्छे चाहिएको छ कि काम गर्ने? हो, त्यो काम गर्ने मान्छे नै हर्क साम्पाङ हो। तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा आइराख्ने, तपाईँहरूको दुःख के हो बुझ्ने मान्छे चाहिएको छ कि कहिले पनि नआउने मान्छे चाहिएको छ? आइराख्ने मान्छे हो, त्यही हो हर्क साम्पाङ। हाँसी पनि रहन्छु कि म अलिअलि, होइन? हो, त्यस्तो मान्छे चुन्नुहोस् जो तपाईँको घर दैलोमा आइरहोस्, जसले तपाईँको दुःख बुझोस्, त्यो खालको मान्छे चुन्नुपर्छ है। हो, त्यस्तो मान्छे चुन्नुपर्छ जसले काम गरोस् आफैले पनि है। हाकिम भएर यत्रो चाहिँ नि होइन, पेट हल्लाएर घुदिने होइन, दुःख गर्ने मान्छे पनि चाहिन्छ तपाईँहरूलाई, होइन? हो कि होइन? जनताले मात्रै दुःख गर्नुपर्ने, नेताले चाहिँ सुख गर्नुपर्ने भन्ने हुन्छ र? हुँदैन। हो है, जनताले बराबर अथवा जनताभन्दा अझै धेरै दुःख गर्ने जनप्रतिनिधि चाहिन्छ। त्यस्तो जनप्रतिनिधि हो हर्क साम्पाङ। मलाई तपाईँहरू चिन्नुहुन्छ? चिन्नुहुन्छ नि होइन? बच्चाले पनि चिन्छ, हिजो आज अचम्म लाग्छ, खोइ किन हो ए गर्छ, हात के अरे हल्ला गर्छन् बच्चा बच्ची पनि, इ मेरो छेउछेउमा आइसक्यो होइन? त्यस्तो खालको जनप्रतिनिधि तपाईँहरूलाई चाहिन्छ। ऊ त्यहाँ ऊ त्यहाँ ऊ एक बस हेर्नु न, भन्दै थिएँ, भन्दै मात्रै थिएँ होइन? ल ओ ओ ओ है, हो ल, यी नमस्ते, ल ल राम्रो बुझौँ है। यी उता हेर्नु न, ल ल ल ल ल, बाई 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 बाई, राम्रो गर्नु ल। हो यो हो, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है, राम्रो बुझौँ है त, राम्रो। अब एकछिन एकछिन अब सबैले सुनौँ न, सबैले एकछिन सुनौँ न अनि बुझौँ न। बच्चा बच्चीले मलाई किन मन पराउँछ होला है? बच्चाको मनमा हुन्छ भगवान भन्छ के, होइन? हो किन? बच्चा चाहिँ भगवानको रूप हुन्छ अरे। त्यो बच्चा मलाई देख्दा किन कराउँछ होला क्या, अचम्म लाग्छ है। न कहिले देखेको, न कहिले सुनेको, न केही साइनो छ, न मैले एउटा चक्लेट किनिदिएको छु, तर बच्चा मलाई देख्ने बित्तिकै उफ्रिन थालिहाल्छ। बच्चा बच्ची भनेको त भगवान ईश्वरको रूप हो पनि भन्छौँ नि हामी, होइन? है, बच्चा बच्चीले चिनिसक्यो, तर ठुलो मान्छेले चिन्न मान्दैन। किन मान्दैन भने मेरो त पार्टी नै मिल्दैन, मेरो त जाति नै मिल्दैन, हेर मेरो त नाक तिखो छ, त्यसको त थ्यापचुप रहेछ है, हेर मेरो त दारी आएको छ यहाँ, त्यसको त हेर न दारी आएको छैन। मान्छे जति ठुलो हुँदै जान्छौँ उति दूषित हुँदै जान्छौँ। कुरा बुझ्नुभयो नि? गम्भीर छ है कुरा, राम्रो बुझ्नुहोस्। मान्छे जति ठुलो हुँदै जान्छौँ उति हाम्रो मनमा प्रदूषण भरिँदै जान्छ है, उति हाम्रो मनमा पाप भरिँदै जान्छ, उति हाम्रो मनमा स्वार्थ र लोभ भरिँदै जान्छ। अनि हामी सहीलाई सही भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ। हामी त्यही खालको चाहिँ दूषित मैला फोहोर हुँदै जान्छौँ, हाम्रो मन फोहोर हुँदै जान्छ। शरीर त हामी धुन्छौँ नि, नक्कल बेसरी पार्छौँ है, लाली पाउडर भन्दिनँ, फेरि छोरी चाहिँ भोलिदेखि आउनुहुन्न होला र। बेसरी अनुहार चाहिँ धुन्छौँ है, बेसरी अनुहार धुन्छौँ, तर मनभरि कालो मैला बोकेर बस्छौँ।
त्यसो भएको कारणले गर्दाखेरि जति हामी ठुलो हुँदै जान्छौँ, हामी साँचो सत्य कुरादेखि भाग्दै भाग्दै जान्छौँ। यो संसार पापी संसार है, यो समाज पापी समाज यसरी बिग्रेको छ। त्यसो भएको कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, अब उपरान्त है हामीले साँचो कुरालाई साँचै भनौँ, होइन? साँचो कुरालाई साँचो भनौँ, गलत कुरालाई गलत भनौँ। यो टेम्पो हो भने यसलाई मैले स्कर्पियो भन्दिनँ। तपाईँले जति नै मलाई दबाब दिनुहोस्, यहाँ स्कर्पियो भन्छस् कि मारौँ भन्नुहुन्छ होला, म भन्दिनँ, यो टेम्पो नै भन्छु। यसको कलर कालो छ भन् त्यहाँ भन्छस् कि तँलाई भन्नुहोस्, होइन, म भन्नेवाला छैन, यो हरियो हो भन्छु। बुझ्नुभयो नि? यो नेपालको झन्डा हो भनेर म भन्छु, तपाईँहरूले यो पाकिस्तानको झन्डा अथवा कुनै देशको झन्डा भनेर मलाई भन्नु लाउनु, म मरिगयो भन्दिनँ, नेपालकै झन्डा हो भन्छु। त्यस्तो समाज बनाउनुपर्छ। यो चुनावको विषय मात्रै होइन, होइन, साँचो र सत्य कुराको पछाडि लाग्नुपर्छ भन्ने कुरा हो है। त्यसो भएको कारणले गर्दा मैले अघि भने होइन, यी नानीहरूको मन निर्दोष छ क्या, निर्दोष भइसकेपछि मलाई मन पराएको, पछि नानी पनि ठुलो हुँदै गइसकेपछि उसले पनि मलाई मन पराउँदैन। किन भन्दाखेरि समाजमा जब जब हामी सामाजिकीकरण हुँदै जान्छौँ, उति हामीले खराब कुराहरू सिक्दै जान्छौँ, खराब मान्यताहरू भरिँदै जान्छ हाम्रो टाउकोमा। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब उपरान्त त्यस्तो खालको समाजलाई हामीले छोडेर नयाँ समाज बनाउनुपर्छ। संस्कृति त्यही कुरा गर्दै आएको छ। म सबैलाई त्यो भन्न चाहन्छु है, साह्रै रमाइलो लागिरहेछ। हाम्रो सूर्य बस्नेतजीले अहिले भर्खर गीत गाउँदै हुनुहुन्थ्यो, त्यो गीत उहाँको सुन्नुपर्छ। मैले पनि ताली बजाएर मजाले सुन्छु त्यो गीत के रहेछ। एक दुईजना यहाँ नाच्नु पनि पर्छ अहिले, पर्दैन?
पर्छ।
खालि कुदेर मात्रै त हुँदैन, होइन? त्यसले गर्दाखेरि अब नाच्ने टाइम आयो। यहाँको स्थानीयहरू मसँग नाच्ने हो हो है। यस्तो नेतृत्व चुन्नुपर्छ जो तपाईँ सँगसँगै होस् क्या। म तपाईँको दुःखमा पनि छु, तपाईँको सुखमा पनि हुन चाहन्छु भन्ने खालको मान्छे हो म। त्यसो भएको कारणले अब हामी यहाँ ट्याक्कसँगले नाच्छौँ। नाच्नुभन्दा पहिला चाहिँ हाम्रो सूर्य बस्नेत सरको अघि भर्खरको गीत सुन्छौँ, अरूले ताली बजाउँछौँ। ताली पड्याक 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 बजाउनु त, पड्याक पड्याक। असिना परेको हो कि पड्याक पड्याक बजाएको हो, होइन? यो ताली बजाउने पनि तालिम दिनुपर्छ होला, यसको लागि पनि बजेट बनाउँछु म, भन्नु नमिलेको। ताली बजाउन आउँदैन हामीलाई नि, फेरि बजाउँदा पड्याक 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 हो, त्यो बजाइराख्नु भरे भरेसम्म। यहाँ यता गीत आउँछ अब, ल बजाइराख्नु है, बजाइराख्नु है, ल धन्यवाद छ।
धन्यवाद। मेरो स्वर चाहिँ राम्रो छैन, म सबिन राईलाई यहाँ बोलाउन चाहन्छु। सबिन राई कृपया स्वर थपिदिनु होला, उहाँको स्वर साह्रै राम्रो छ। कृपया यहाँ आइदिनुहोस्, भाग्न पाइँदैन।
अर्को स्पिकर निकालेको छ नि, ल निकाल्नु त्यहाँ, अब गीत बजाएर नाच्नुपर्छ।
सबैले ताली बजाइनु होला कृपया। हाम्रो सबिन राईजीले स्वर दिनुहुन्छ। मैले सुरु गरेँ,
ल एकछिन है, एकछिन है, अलिकति यताबाट म यहाँ बसेर ताली बजाउँछु म। ल ल हो, यहाँ बसेर ल। यसको ऊ छैन, हो त्यसैबाट गर्छ नि। ल ल हस् हस्, भयो भयो भयो, अबिर मेरो टाउको भरि छ। ल अब गीत सुनौ, गीत सुनौ, अब गीत सुनौ, गीत सुनौ, गीत सुनौ।
लगाइदिनुहुन्छ।
सबैले ताली बजाइनु होला। हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्,
त्यो ठुलोमा, त्यो ठुलोमा, ल ल यसमा चाहिँ अझै यो, अझ यसबाट गाउनु पर्थ्यो।
हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्, हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्। लाई गाउँले हो छोडेर फर्काउन, एकछिन कामलाई गाउँले हो छोडेर भेटाउन, आफ्ना विचार खुल्दुली मेटाउन, आफ्ना विचार खुल्दुली मेटाउन।
चिनु गाउँले हो भोट खेर नफालौँ, म त चिनु गाउँले हो भोट खेर नफालौँ, अञ्जुलीको माटोमा भोट हालौँ, अञ्जुलीको माटोमा भोट हालौँ, अञ्जुलीको माटोमा भोट हालौँ। भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। धन्यवाद।
ल अब म गीत गाउँछु, अब म गीत गाउँछु है। ल ल्याउनुहोस्, अब म गाउँछु गीत, ल्याउनुहोस् है। अब सबैले गाउनु पर्छ, पडाक पडाक बनाउनु। ल ल है, खदा एकछिन एकछिन लाउँछु म। Hello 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 hello, ल ल ल ल, अब मसँग सँगसँगै गीत गाउने। ल ल, हुन्छ। ल पडाक पडाक बजाउँ त एकचोटि। ल पडाक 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 पडाक, भान्जीले पनि पडाक, ल भान्जा भान्जी सबैजना पडाक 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 पडाक, ताली पडाक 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 पडाक। ल मैले जे गाउँछु त्यही गाउने है। ल ल पडाक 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 पडाक, 1 2 1 2, ल ल ल ल ल है, ल है, सबैजना रेडी हो गाउनलाई? ल ल, सबै मिलेर गीत एउटा गाउँ है। तपाईँहरूको पालो भएन, मिलेन। सबै मिलेर गीत एउटा गाउँ है। सबै मिलेर गीत एउटा गाउँ है। सबैले गाउनु न। देश बनाउन माटोमा भोट हालौँ है। फेरि राम्रो सुन्नु है। देश बनाउन माटोमा भोट हालौँ है। ल मै सँगसँग गाउने है अब। ल पडाक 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 बजाउनु न। पडाक, म्युजिक हो क्या त्यो चाहिँ। पडाक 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 पडाक। ल सबै मैसँग है, अब मैसँग है। सबै मिलेर गीत एउटा गाउँ है। ल सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। देश बनाउन माटोमा भोट हालौँ है। सबैले गाउँदै हुनुहुन्छ नि? सबै मिलेर गीत एउटा गाउँ है। ल अब तपाईँ नाच्ने, तपाईँ नाच्ने यहाँ। सबै मिलेर गीत एउटा गाउँ है। सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। देश बनाउन माटोमा भोट हालौँ है। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहल खोलाऊ यो देश।
है। यो गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर अब लह लह फलाउनु पर्छ यो देश। काम गर्नुपर्छ कि पर्दैन? हामीले काम नगरी देश बन्छ हो। त्यो काम गर्नुपर्छ भन्ने पार्टी, त्यो काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति तपाईँहरूको घर दैलोमा आएको छ। टाढो टाढो नबस्नुहोस् तपाईँहरू। म त यो पार्टीको, म त यो जातिको भनेर पर बसिराख्नु भएको छ भने त्यो गलत हो। मेरो नजिक आउनुहोस्, मेरो नजिक आउनुहोस्, मसँग सँगै नाच्नुहोस् तपाईँ, मसँग सँगै हाँस्नुहोस् तपाईँ, मसँग सँगै बाँच्नुहोस् तपाईँ। म त्यो आह्वान गर्न चाहन्छु। सधैँभरि हर्क साम्पाङ तपाईँको घर दाङमा आइराख्न भ्याउँदैन, आउँदैन है। यो देशलाई उठाउनुपर्छ भन्ने एउटा आवाज लिएर कुदिरहेको मान्छे हुँ म। आज तपाईँको घरमा म आएको छु, तपाईँको टोलमा म आएको छु। हामी सबै मिलेर काम गर्नुपर्छ। अघि भोट माग्ने क्रममा धेरै भन्नुभयो, तपाईँ पछि आउनुहुन्न होला, अरू पनि आउँदैन थिए, जितेर गएको थिए त नआउने त होला नि भन्नुभयो है। त्यस्तो होइन, म तपाईँहरूसँग सधैँभरि छु, तपाईँहरूसँगै छु है म, हुन्छ नि? हो, तपाईँहरूसँगै रहन्छु म। म यहाँहरू सबैजना त्यो निवेदन गर्न चाहन्छु। फेरि गाउँ गीत? ल, तपाईँहरू गाउनुहुन्न, मलाई मात्रै गाउनु लाउनुहुन्छ के यस्तो छ? ल भान्जाहरूले पनि ल गाउँछ गाउँदैन गीत? सबै मिलेर गीत एउटा गाउँ है। खोइ त मुखै चलेको देख्दिनँ। सबै मिलेर गीत एउटा गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। यस्ता नानीहरूको भविष्य बनाउनुपर्छ। यस्ता नानीहरूको भविष्य बनाउनका लागि हामी चुनाव चिन्ह माटो लिएर आएको हो यहाँ है। हाम्रो आफ्नो व्यक्तिगत पाउनु केही पनि छैन यहाँ, छ कति कसैको छ त? हाम्रो छैन। यो देश बनाउने अठोट लिएर हिँडेको मान्छे हामी। सबै मिलेर गीत एउटा गाउँ है। ताली त गतिलो बजाइदिनु न हौ। हो, धरानबाट सुन्नुहोस् न कमसेकम के हुँदैछ त्यहाँ, क्र्याप गरिरहेको छ भन्दा त ताली बजाइराखेको छ। फतरा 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 असिना पर्दैछ है। 1 2 1 2 1 2 1 2। सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गीत एउटा गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो दिदी ल, सबै मिलेर गीत एउटा गाउँ है, आहा, सबै मिलेर गीत एउटा गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। कति रमाइलो हो। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फिरिरी। है ल ल। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे, हिजोको बाला आजको यौवन भोलि त झोल्छ रे, ओ भोलि त झोल्छ रे। चलेछ बतास सुसरी मनै सरर, भरोसा छैन जीवनको बिताऊ हाँसेर। आ हेर्नु त, यता आउनु त दिदी, उहाँ हाम्रो आमा, उता हेर्नु त है, उहाँ एकछिन भए पनि हाँस्नुभयो नि होइन, एकछिन भए पनि हाँस्नु है, एकछिन भए पनि नाच्नुभयो नि त होइन। हो, हामी किन हाँस्नु बिर्स्यौँ आज हामीले है? हाँस्नै बिर्स्यौँ त हामी। हाँस्नु न भन्छु, यसो म हर्क साम्पाङ भोट माग्न आएको भने गएर बस्छु, फेरि यस्तो क्या जनतालाई के लागिरहेको, फेरि माग्ने आएछ, अर्को माग्ने आएछ, हिजो भर्खर अर्को आएको थियो, भोलि अर्को आउँछ होला, बसिरहेको। नेपालीले हाँस्नै बिर्सिसक्यो है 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 है। अब हाँस्नुपर्छ नेपाली, अब यसरी नाच्नुपर्छ, चोक चोकमा नाच्दै बस्नुपर्छ क्या होइन। हेर्नु त उहाँ हाँस्दाखेरि म कति खुसी भएँ है। चिनजान त छैन नि त उहाँसँग मेरो, तर मलाई देखेर उहाँ हाँस्नुभयो। तपाईँको दाँत यी गर्नु त, यी गर्नु न, मेरो पनि पछि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ पछि है, पछि मेरो पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै त हुन्छ होइन। म पनि बुढो हुन्छु होइन, र पनि तपाईँ हाँसेको कति मजा लाग्यो क्या, मेरो आमा जस्तै लाग्यो, मेरो आमा पनि छैन नि त है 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 है। किन भन्नु न, नेपाली हामीले हाँस्नु किन बिर्सेको हो हामीले? छक्क पर्छ क्या, हामी हाँस्नु बिर्स्यौँ, मिलेर नाच्नु बिर्स्यौँ, खालि भेट हुन्छ मलामीमा मात्रै हुन्छ, मलामीमा भेटेर रुनु पर्ने के गर्ने? अब मलामीमा मात्रै होइन, यो देश बनाउने अभियानमा भेट्नु। तपाईँ हामी एउटै परिवारको सन्तान हो। मैले अस्ति पर्सामा पनि भनेको थिएँ, धेरै भाइरल भयो। हाम्रो आमाको नाम हो नेपाल, नेपाल आमाको छोराछोरी हामी हो, किन भन्नु त? अनि कहिले भेट्दैनौँ पनि, कहिले बोल्दैनौँ पनि, होइन छिन्न भिन्न भएर बसिन्छ ए भनिन्छ। त्यसले गर्दाखेरि चोक चोकमा नाच्दै नाच्दै बस्नुपर्छ हामी। ल ल ल ल ल ल, सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो, यसो भन्दै भन्दै बाँच्नुपर्छ ल, हुन्छ नि। ल, त्यति भन्न चाहेँ, अरू पनि गाउनु पर्थ्यो होला, स्वर सुकिसक्यो फेरि। कराको कराकै बोलेको बोलेकै, कराको कराकै बोलेको बोलेको। तपाईँहरू कराको कराकै भनिदिनु नि एकचोटि, कराको कराकै बोलेको। यस्तो छ कि हालत यस्तो छ। त्यसले गर्दाखेरि है आउनु सर, तपाईँ पनि नाच्नु आउने, तपाईँ आउनु न, तपाईँ आउनु न यहाँ। ल ल है ल ल, सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गीत एउटा गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालुलाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। ल ल, अब यस पछाडि चाहिँ क्यासेटको गीतमा नाच्ने ल।
क्यासेट हुन्थ्यो नि पहिला, यति लामो यस्तो गरेर यति लामो रिल निस्किने क्या। ल क्यासेट लगाउनु त यहाँ, ल क्यासेटमा है दिदी। ल अब धन्यवाद है, क्यासेटमा छ।